दीपावली लक्ष्मी भगवान् कसरी पुज्नुहुन्छ भनेर चाहिँ हेर्नुहोस्, स्टार्टिङ देखाउने छु। यहाँ चाहिँ पालाको त्यो बाल्यो हो, किन अगाडि भिजाउनुपर्छ, किनभने चिसो भए चाहिँ त्यो तेल हाल्नुपर्छ, किन तेल कम्ती खान्छ हो। अन्त त्यही कारण चाहिँ अब नेक्स्ट स्टेप चाहिँ के हो भने चाहिँ यी कलश बनायो, अन्त फुल, अन्त यहाँ यी दियो हो, अन्त यी कलश बनाएको हो, अन्त पानी हाल्ने हो। अनि यहाँ सेम हो यसरी हो, दुईपट्टि लगाउनुपर्छ डल्लाको। अन्त फुलमाला चाहिँ उनेर चाहिँ डल्लामा लगाउनुपर्छ यसरी हो। अन्त मेन देखाउने छु यहाँ चाहिँ फुल लगाएपछि डल्लामा, सबै डल्लामा चाहिँ फुल लगाउनुपर्छ। अनि यहाँ चाहिँ दुईवटा चाहिँ यो दियोबत्ती हो, दुईवटा डल्लाको दुईवटा बाल्यो हो। अनि लक्ष्मी भगवान्को फोटो चाहिँ भित्तामा टाल्नुपर्छ हो। टालेर चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा गाग्रीमा चाहिँ हो। यो चाहिँ तामाको भाँडा, गाग्रीमा चाहिँ पानी लगाएँ, पानी लगाए चाहिँ पानी लगायो हो। पानी लगाएर चाहिँ पैसा, ढक्का पैसा हाल्छु, एउटा, दुईवटा, तिनवटा, चारवटा, सबैमा ढक्का पैसा हाल्यो हो। अन्त फुल माला बुनेर चाहिँ वरिपरि यसरी लगाउनुपर्छ। अन्त अक्षता, फुलको अक्षता लगाएर चाहिँ यहाँ पूजा गर्नुपर्छ सबैलाई। दुईवटा झर्को थालमा चाहिँ यसलाई चामल हो। अनि यहाँ चाहिँ फुलहरू चाहिँ वरिपरि लगाउनुपर्छ हो। अन्त यी ढक्का पैसा यहाँ छ। त्यो चाहिँ दुईवटा दियो, दुईपट्टि हो। यो चाहिँ देउसी भैलोलाई चाहिँ दक्षिणा दिने थाल हो। यो चाहिँ आरती गर्ने थाल, आरती हो, गर्ने थाल। अन्त यहाँ दक्षिणा राख्यो, अन्त टिका बनाउनुपर्छ, टिका लगाउनुपर्छ, अन्त प्रसाद दिनुपर्छ, प्रसाद सबैजनालाई हो। प्रसाद पनि लगाउनुपर्छ। एप्पल, सुन्तला, केला हो। अनि युनिकको मिठाईहरू। अन्त भुइँमा सफा गरेर चाहिँ ओम बनाउनुपर्छ हो। यसरी ओम, विष्णु विष्णु ओम बनाउनुपर्छ। अन्त बिचमा चाहिँ दियो बाल्नुपर्छ, अन्त चारवटा बत्ती बाल्नुपर्छ हो। अन्त हजुर, सबैजनाको देखाउने छु। अनि बाबाले चाहिँ पछाडि चाहिँ गङ्गाजल चाहिँ छर्किनु बिर्स्यो, अन्त पछाडि गङ्गाजल चाहिँ छर्क्यो बाबाले। अन्त शुभ दिपावली हो। त्यहाँदेखि एप्पल सुन्तलाको केमा हुन्छ नि, अन्त धुप पनि बाल्नुपर्छ, धुप बाल्नु घुमाउनुपर्छ यो धुप।